काठमाडौँको माटो छ बलौटे, माटो छ बलौटे, मेरो लागि हिरो छ कलौटे, जोडी परेवा।
अब यो लकडाउनको बेला चितवनको मान्छे मोरङमा अलपत्र परेको हो?
अब काठमाडौँबाट आएको थिएँ मोरङमा के गरौँ भनेर अलपत्र परे जस्तै भयो। गाडीहरू पनि जाँदैन, लाँदा नि लाँदैन। मेरो याक्सो छम्मा लुक्सो हट, पैसा सैसा चैट सोल्टीको पैसा सैसा चैट, युरोपको किङ अब तेरो कति दिन। सायद मेरो याक्सको छम्मालाई सायद आमाले सानोमा अगेनीमा राखेर तोरीको तेल लगाएर सेकाएको हुनुपर्छ अगेनीमा राखेर। टिकटक त मेरो दिनमा दुई तिनवटा त मैले हाल्नै पर्छ, एउटा औषधि नै खाए जस्तो भएको छ, औषधि नै जस्तो लागिसकेको छ डाक्टर।
निकै राम्रो छ है टिकटकमा तपाईँको।
हजुर, टिकटकमा एकदम राम्रो भएको छ, सबैले मन पराइदिनु भएको छ। तेरे नाम बरीलाई हमने किया है जीवन अपना सारा सनम, तेरे नाम हमने किया है जीवन अपना सारा सनम, तेरा नाम लिख दिया हमने जीवन अपना सारा सनम।
अहिले साँच्चै भन्नुपर्दाखेरि एकदम ठुलो प्लेटफर्म हो है टिकटक भनेको चाहिँ।
एकदम राम्रो, केही गर्छु भन्नेको लागि चाहिँ एकदम ठुलो प्लेटफर्म हो, एकदम राम्रो एउटा बाटो पनि हो र त्यसलाई चिन्न नसक्नेको लागि फेरि एकदम खत्तम चिज पनि हो टिकटक भन्नाले। मिसयुज गरेर नै हुन्छ नि त कोही कोही। राजा जस्तो मान्छे के गाउँमा बस्नु भनेर गाउँमा बस्न मन लागेन, अनि म टाप हिँडेँ, रातारात ट्र्याक्टरमा चढेर म नासा ग्रहमा गएँ। नासा ग्रहमा गएर राजा बन्नको लागि धेरै स्ट्रगल गरेँ, तर राजा बन्न सकिनँ। त्यसपछि नासामा बाघ फारम खोलेको छु, दुई तिनवटा बाघ छ, लैन बाघ। म उर्लाबारी बसिरहेको बेला उर्लाबारीमा म के गरौँ कसो गरौँ भनेर मोबाइल मात्र चलाएर लुडो मात्र खेलेर बसिरहेको बेला मलाई युवा मन नेपालको मेरो दाजुले मलाई कल गर्नुभयो र आउन भाइ भेटघाट गरौँ, छोटो मिठो गफ गरौँ भनेर मलाई उहाँले कल गरेर भनिरहँदा मेरो मन मुटु निकै खुसी भएको थियो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका लागि पछिल्लो समय सामाजिक सञ्जाल टिकटकमा एकदमै रमाइलो टिकटक भिडियोहरू बनाएर चर्चामा आउनुभएका नवराज काफ्ले हुनुहुन्छ। विशेष गरेर उहाँको घर चितवन हो, तर उहाँ मोरङमा बस्नु भइरहेको छ। खास के कारणले गर्दाखेरि यो लकडाउनको समयमा उहाँ मोरङमा हुनुहुन्छ, अन्य टिकटकका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद हजुर।
अब यो लकडाउनको बेला चितवनको मान्छे मोरङमा अलपत्र परेको हो?
अब काठमाडौँबाट आएको थिएँ मोरङमा के गरौँ भनेर अलपत्र परे जस्तै भयो। गाडीहरू पनि जाँदैन, लाँदा नि लाँदैन, के गर्ने होइन, त्यस्तो गाह्रो त भएको छैन, बस्नलाई केही अप्ठ्यारो त छैन, त्यही पनि आफ्नो गाउँतिरको याद भन्ने आइरहेको छ, ठिकै छ।
गाह्रै भएको छ। टिकटक त आइरहेको छ नि त होइन?
हजुर, टिकटक त मेरो दिनमा दुई तिनवटा त मैले हाल्नै पर्छ, एउटा औषधि नै खाए जस्तो भएको छ, औषधि नै जस्तो लागिसकेको छ डाक्टर।
निकै राम्रो छ है टिकटकमा तपाईँको।
हजुर, टिकटकमा एकदम राम्रो भएको छ, सबैले मन पराइदिनु भएको छ। टिकटक भनेपछि एकदम जाँर लार आउँछ भित्रदेखि।
दिनमा दुई चारवटा बनाउनुहुन्छ,
हजुर, मैले दिनमा दुईवटा नहालिकन त मलाई खाना खान नै मन लाग्दैन हजुर।
त्यस्तो हुन्छ।
हजुर, त्यस्तो खुल्दुली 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 हुन्छ।
अहिलेसम्म कति बनाउनु भयो फलोवर्स?
फलोवर्स अहिलेसम्म मैले 1,36,35,832 जना हजुर बनाइसकेँ।
त्यत्रो बनाइसक्नुभयो। रमाइलो हुन्छ है।
हजुर, एकदम रमाइलो हुन्छ। टिकटक बनाउनु थाल्दैदेखि त मेरो त दिन गएको नि मलाई थाहै छैन, एकदम टाइम पास हुन्छ, सबैले माया गरिदिनुहुन्छ, टक्क नयाँ जोस आउँछ, जाँर आउँछ, कहाँबाट के गर्दा सही हुन्छ, मन पराइदिनु हुन्छ जस्तो लाउँछ, खोज अनुसन्धान गर्दैमा दिन बित्छ।
तपाईँ श्रुति सम्यक धेरै भन्नुहुन्छ है टिकटकमा।
हजुर, श्रुति सम्यक मेरो त श्रुति सम्यकमा त धेरै मन पराइदिनु भयो। टिकटकले पनि मेरो आफ्नै भोइस खोज्छ, अनि श्रुति सम्यकमा वाचन गर्दाखेरि चाहिँ बिहान बिहान श्रुति सम्यक वाचन गर्दा एकदम राम्रो पनि सुनिन्छ मेरो भोइस। अनि यो गीतहरूलाई चाहिँ अलिकति यताउता बनाएर चाहिँ, जस्तै हामीले स्कुलमा नेपाली पढ्दाखेरि चाहिँ सप्रसँग व्याख्या गर भनेर चाहिँ एउटा लाइन दिएर त्यसलाई लामो बनाए जस्तो चाहिँ मलाई पनि त्यसरी नै अब त्यो लाइनलाई, छोटो लाइनलाई धेरै लामो बनाएर चाहिँ यो श्रुति सम्यक भनिदिन्छु, धेरैले मन पराइदिनुहुन्छ, फन्नी रूपमा जान्छ मेरो श्रुति सम्यक चाहिँ।
ठिक छ, एक दुईवटा सुनाउ न, के विषयमा भन्ने?
हुन्छ हजुर। कुन चाहिँ गीतमा भन्ने भन्दाखेरि चाहिँ मैले सुरुमा एउटा बनाएको थिएँ, त्यो एकदम धेरै फेमस पनि भएको थियो। अनि यो याक्सको छम्मा हौडेमाया सिर्जना दिदीले गीत गाउनुभएको, मेरो याक्सको छम्मा लुक्सो हट, पैसा सैसा चैट सोल्टीको पैसा सैसा चैट, युरोपको किङ अब तेरो कति दिन, सायद मेरो एक्सको छम्मालाई सायद आमाले सानोमा अगेनीमा राखेर तोरीको तेल लगाएर सेकाएको हुनुपर्छ अगेनीमा राखेर। त्यसैले ऊ निकै हट देखिन्थ्यो। उसको छेउमा मान्छेहरू जान कोरोनाको बिमारी हो कि भनेर उसको छेउमा जान मान्छेहरू डराउने गर्थे। तर मैले उसलाई निकै मन पराउने कारणले गर्दा म कोरोनाको बिमारी भए पनि केही पनि हुँदैन भनेर म कहिले पनि डराइनँ। त्यसपछि त राजा पनि भएको छस्। युरोपको किङ अब तेरो कति दिन? मैले तँलाई युरोपको किङमा राजा बनाउनको लागि एउटा मतदान पनि गरेको थिएँ। तर जब त युरोपको राजा भइस् तैँले मैले गरेका गुणहरू सबै भुलेको छस्, वर्तमानमा रमाएको छस्। भूतकालमा कसरी त अमेरिकासम्म पुगिस्, युरोपको राजा कसरी भइस्, तैँले त्यो भुलेको छस्। तँलाई म अब त म कमजोर हुँदैन, तँलाई सम्झेर त म रुँदा पनि रुँदिनँ। म अब कमजोर हुँदिनँ। तेरो यादमा मैले आँखाबाट आँसुहरू धेरै बगाएको छु। त्यसैले बरु मैले हर्लिक्स खान्छु, च्यानप्रास खान्छु, काजु किसमिस खान्छु, म बलियो हुन चाहन्छु। त्यसैले म तँलाई सम्झेर अब कहिले पनि रुनेवाला छैन।
यो चाहिँ म्युजिकमा चाहिँ अझ राम्रो सुनिन्छ होइन?
म्युजिकमा हजुर, यो रङ्गी सारी भन्ने गीतमा लाउँदाखेरि मान्छे हाँसौँ कि रुम भनेर चाहिँ कमेन्ट पनि गर्नुहुन्थ्यो धेरैजना। त्यो ब्याकग्राउन्ड म्युजिक चाहिँ रुवाउने छ, अनि भोइस र त्यो भोइस पनि इमोसनल खालको छ, राम्रो खालको छ, अनि त्यो शब्द चाहिँ कमेडी, मान्छे हाँसौँ कि रुम।
ठ्याक्कै त्यो अच्युत घिमिरेको तपाईँको भोइसको त्यो के भन्छ मोडुलेसन चाहिँ सेम हुन्छ होइन?
अच्युत घिमिरे, त्यो धेरैले भन्नुहुन्छ अच्युत घिमिरेसँग ट्युन मिल्न जान्छ, श्रुतिसँग ट्राई गर हामीले के। अनि अझ कोही धेरैजना त कसरी कन्फ्युज हुनुहुन्छ भने यो भोइस त हामीले पहिला रेडियोमा नि सुनेको है, हामीले सानोमा यो भोइसमा आवाज, यो भोइस भन्ने मान्छे कस्तो हुनुहुन्थ्यो होला जस्तो लाग्थ्यो, आज हामीले प्रत्यक्ष देख्न पायो अथवा यस्तो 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 कुरा गर्नुहुन्छ। धेरैजना कन्फ्युज पनि हुनुहुन्छ र कसैले चाहिँ मेरो भोइस भनेर पताउँदा नि पताउनुहुन्न, यो अच्युत घिमिरेको भोइस हो, तिमीले चाहिँ यो लिपसिङ मात्रै गरेका हौ भनेर भन्नुहुन्छ।
भनेपछि श्रुति सम्वेकबाट चाहिँ धेरैजना झुक्किए है, अच्युत घिमिरे नै हो कि बा भनेर है।
हजुर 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 हजुर, अच्युत घिमिरेको भोइस हो कि अथवा साइग्रेसकै ऊ हो कि, साइग्रेस भन्ने हाम्रो दाजु हुनुहुन्छ, उहाँको पनि when you buy Sai Grace from Ratna Park भनेर चाहिँ कसै कसैले गिजाउनु पनि हुन्थ्यो, कसैले अच्युत घिमिरे लाइट, कसैले साइग्रेस लाइट भन्नुहुन्थ्यो। रमाइलो लाग्थ्यो, मजा लाग्थ्यो। अनि एउटा गीत पनि बनाएको थिएँ मैले, यो तेरे नाम भन्ने हिन्दी गीत छ नि,
हजुर,
तेरे नाम बरिलाई हमने किया है जीवन अपना सारा सनम, तेरे नाम हमने किया है जीवन अपना सारा सनम, तेरा नाम लिख दिया हमने जीवन अपना सारा सनम। म होटेलमा के कलेजमा क्यान्टिनमा तिमीसँग खाजा खाँदै गर्दा जहिले पनि तिमीलाई खाजा खाएर ठ्याक्क खाजाको बिल तिर्ने बेला टोयलेट जाने रोगले तिमीलाई सताएको थियो। सायद कुन रोग थियो डाक्टरले पनि पत्ता लगाउन सकेको थिएन होला। त्यसैले तिमीलाई ठ्याक्क खाजाको बिल तिर्ने बेला टोयलेट जाने समस्या अनि मलाई बिल तिर्नुपर्ने झन्झटले म आत्तिसकेको थिएँ। त्यसैले मसँग अब पैसा छैन, म पहिला करोडपति थिएँ, तिम्रो खाजाको बिल तिर्दा तिर्दै म रोडपतिमा झरेको छु। त्यसैले तेरा नाम लेखिदिएँ हामीले। कलेजमा एउटा मैले तिम्रो नाममा पनि खाता खोलिदिएको छु, अब मैले तिम्रो खातामा मैले तिम्रो नाम चढाइदिएको छु, त्यसैले मैले नाम लेखिदिएको छु। जहिले पैसा हुन्छ त्यहीले तिर्नु, म कहिले पनि यसरी तिरेर भिखारी हुन कहिले पनि सक्दिनँ।
जस्तो अहिले तपाईँले भनिराख्नु भएको छ होइन, जसरी यहाँ यो कुराकानीमा तपाईँले प्रस्तुत गरिराख्नु भएको छ, टिकटक बनाउँदा पनि यही हो कि अलिकति शैली फरक हुन्छ? किनभने अझ मजा लाग्छ क्या त्यहाँ सुन्दाखेरि चाहिँ।
ए त्यसमा त्यो फरक पर्छ। जस्तै बिहान स्वर एकदम राम्रो आउने गर्छ होइन, 10 बजीसम्म खाना नखाइन्जेलसम्म स्वर एकदम राम्रो तरिकाले निखारेर आउने गर्छ। अनि त्यो ब्याकग्राउन्ड म्युजिक अनि ठ्याक्कै त्यो परिवेश मिल्दाखेरि ठ्याक्कै अझ बढी मजा आउँछ।
तपाईँको अनि नासा सम्बन्धी पनि टिकटक हेरिरहेको थिएँ क्या,
नासा सम्बन्धी आम्मा, नासामा मैले धेरै यसो भएको कि नासाको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै सानामा चाहिँ मैले यो हामीले भात खाँदै गर्दा मम्मीले भन्नुभयो कि दुई तिनजना दाजुभाइ थियौँ, अनि तिनजना दाजुभाइमा जसले छिटो खान्छ त्यो राजा भन्नुभयो होइन। अनि मम्मीले राजा भनिसकेपछि मैले छिटो खाँदै गर्दा चाहिँ अनि म फर्स्ट भएँ। अब म अनि मैले चाहिँ आफूलाई राजा फिल गर्न थालेँ। अनि राजा फिल गरेपछि अनि गाउँमा अब राजा जस्तो मान्छे के गाउँमा बस्नु भनेर गाउँमा बस्न मन लागेन। अनि म टाप हिँडेँ, रातारात ट्र्याक्टरमा चढेर म नासा ग्रहमा गएँ। नासा ग्रहमा गएर राजा बन्नको लागि धेरै स्ट्रगल गरेँ, तर राजा बन्न सकिनँ। त्यसपछि नासामा बाघ फारम खोलेको छु। दुई तिनवटा बाघ छ, लैना बाघ, एउटा तेस्रो पेते छ, बाघहरू छ। बेला बेलामा दुधहरू चाहिँ यताउता सिंहदरबारतिर यताउता पुऱ्याउनु पनि पर्छ। अनि अहिले चाहिँ कोरोना बढेको कारणले गर्दा अनि मङ्गल ग्रहमा पनि बाटो एकदम हिलो छ। मङ्गल ग्रह जुपिटरमा चाहिँ अहिले बर्खाको टाइम चलिरहेको त बाटो हिलो छ, त्यही भएर जान सकिरहेको छैन। तर नासामा चाहिँ धेरै अब चिया वैज्ञानिकहरूलाई चिया बेचेर धेरै चिया खुवाएर नासामा धेरै राम्रो काम पनि मैले गरेको छु।
यो अलिक गफाडी गफ भएन र भाइ?
हजुर होइन, म नासामै हो कि, सबैलाई सोद्धा हुन्छ म नासामै जन्मेको, मलाई धेरैले नासाबाट आएको भनेर चिन्नुहुन्छ।
ठिक छ, टिकटकमा यस्तै चल्ने हो है फेरि,
हजुर यस्तै यस्तै मैले यस्तै गफ हान्दा पनि मान्छेहरूले धेरैजनाले एउटा कन्टेन्ट हुन्छ कि जस्तै मैले गफ हानिराख्दाखेरि जस्तै सिरियस कुरा गरेँ भने चाहिँ उहाँहरूलाई मन नपर्न सक्छ, अथवा मेरो एउटा लाइन जुन छ त्यो लाइनलाई नै मैले दिँदाखेरि चाहिँ मन पराइदिनुहुन्छ। मेरो भन्नाले गफ नै बिक्छ मेरो टिकटकमा।
त्यो पनि हो। तर त्यही त गफ नै बढी क्या, अब जुन चाहिँ रियालिटीसँग मेल नै खाँदैन होइन।
खाँदैन त सोध्ने पनि, जस्तै नासा भन्ने एउटा देश पनि होइन, मैले ग्रह भन्ने चाहिँ नासा भन्ने त एउटा संस्थाको नाम हो नि त, तर मैले ग्रह भन्दा नि धेरैजनाले मन पराइदिनुहुन्छ, हाँसिदिनुहुन्छ।
त्यही त यो गफाडीको गफ जस्तो हुन्छ क्या टिकटकहरू होइन।
हजुर हजुर टिकटकमा
पछिल्लो समय धेरै त्यस्तैहरूले चाहिँ बढी फेरि भ्युज पाइरहेको हुन्छ, फलोवर्स पाइरहेको हुन्छ।
त्यही त हो। मलाई अचम्म लाग्छ कि जस्तै कुनै दुःखहरू कुनै एउटा रियालिटी देखाइदिन खोजेको हुन्छ होइन, कुनै कस्तो मेहनत गरेर कस्तो स्ट्रगल गरेर कुनै त्यो भिडियोहरू त एकदम राम्रो हुन्छ, हट टचिङ हुन्छ, कुनै शब्दहरू कुनै कसैले बोलेको शब्दहरू मन छुने खालका हुन्छ, त्यो भिडियो चाहिँ भाइरल भइदिन्न। अनि तपाईँको त्यो ताइन तुइको भिडियो बनाएको कुनै यस्तै गफहरू पेलेको यस्तोहरू चाहिँ एकदम हावा कन्टेन्टहरू धेरै गइदिन्छ कि धेरैले रुचाइदिनुहुन्छ।
फलोवर्स जति हुनुहुन्छ होइन, तपाईँलाई बाहिर पनि त्यति नै मान्छेले चिन्नुहुन्छ, नवराज भाइ हो, नवराज दाई हो भनेर चाहिँ।
त्यही त मजाले चिन्नुहुन्छ, चिन्नुहुन्छ। हजुर मजाले चिन्नुहुन्छ। बाहिर जाँदाखेरि भन्नाले रोडमा जाँदाखेरि हामीले त हजुरलाई टिकटकमा देखेको थियौँ नि, अथवा हामीले त हजुरलाई यो सिरियलमा देखेका थियौँ नि भनेर चाहिँ धेरैजनाले भन्नुहुन्छ, खुसी लाग्छ। 10जनामा कम्तीमा 3-4 जनाले चिन्नुहुन्छ, झन् 10जना युवा युवतीमा 3-4 जनाले चिन्नुहुन्छ, खुसी लाग्छ जहाँ गए पनि।
जस्तो टिकटकमा तपाईँको जति रमाइलो हुन्छ नि, पर्सनल लाइफ चाहिँ कस्तो छ के?
हजुर हजुर
जस्तो अब तपाईँ अब रमाइलो गराउनुहुन्छ अरूलाई होइन, हँसाउनुहुन्छ, हावा गफ हाने पनि जे भए पनि तपाईँको टिकटक हेरेर मान्छे हाँस्छन् के।
पर्सनल लाइफ भन्नुहोस् न।
अब तपाईँको लाइफ चाहिँ कस्तो छ क्या, साँच्चीकै रमाइलै छ त?
होइन, त्यो जस्तै एउटा बोली पनि छ नि, बाहिर भन्नाले बाहिर हँसाउँदै हिँड्ने मान्छे अथवा बाहिर धेरै मुस्कुराएर हिँड्ने मान्छेको पनि मनमा पीडा त हुन्छ हुन्छ भन्ने एउटा लाइन पनि छ। त्यो चाहिँ एकदम सत्यता हो। मलाई जस्तै अब घरको जेठो छोरो हो होइन, अब घरको जेठो छोरो भर्खर काठमाडौँ छिरेको छु, लकडाउन पनि भइदियो होइन, अब काठमाडौँ छिरेको छु, काठमाडौँ छिरेर केही स्ट्रगल मैले धेरै स्ट्रगल गर्नै छ काठमाडौँ जस्तो सहरमा होइन, के खासै अझै पनि चिने जानेको छैन, धेरै स्ट्रगल गर्नु छ, अगाडि बढ्नु छ, हातमा त्यो अब जस्तै एक्टरको फिल्डमा छिर्न खोजेको छु, पछि के हुने कसो हुने केही पनि थाहा छैन। जेठो सन्तान हो, भाइहरू आफ्नो लाइनमा समातिसके, लाइनमा आफ्नो आफ्नो लाइन समातिसके, मैले भर्खर छिर्दैछु लाइन समात्नको लागि, पछि के हुने हो त्यो भविष्य सम्झेर त एकदम टेन्सन लाग्छ। घरमा पनि बाबा मम्मीले अब लकडाउनमा छोरा यता बसेको छ घरमा आएको छैन भन्ने बाबा मम्मीलाई पनि भएको होला, टेन्सन हुन्छ, चिन्ता हुन्छ आफ्नो भविष्यको, आफ्नो जति घरमा बाबा मम्मी भाइ, दुईवटा भाइ एउटा बहिनी अनि बाबा मम्मी हुनुहुन्छ।
घरमा चाहिँ को को हुनुहुन्छ?
म चाहिँ घरको जेठो छोरो सन्तान।
जेठो छोरो। अहिले तपाईँ अब घर छोडेर बाहिर हुनुहुन्छ है?
हजुर हजुर बाहिर नै छु धेरै जस्तो म घरमा भन्दा म सानोदेखि मामा घर बसेर हुर्केको। मेरो मामा, मेरो जेठो मामा पितम्बर भुसाल मामाले पनि मलाई यो कमेडी क्षेत्रमा 4 कक्षासम्म मलाई केही पनि थाहा थिएन। 4 कक्षापछि चाहिँ मामाले पनि लेखिदिनुहुन्थ्यो यो गीतहरू, कमेडी गीतहरू, अनि स्कुलमा गएर प्रस्तुतहरू पनि गर्थेँ, सानोदेखि स्टेजहरूमा पनि गाउने गर्थेँ। अनि मेरो जेठो मामा, माइलो मामा, कान्छो मामा सबैजनाको ठुलो भूमिका छ। अहिले त घरबाट बाबा मम्मीले पनि यसो हुन्थ्यो, अब टेन्सन पनि भन्नाले टेन्सन पनि धेरै टेन्सन त हुँदैन होइन, तर टेन्सन कस्तो अवस्थामा हुन्छ भने जस्तै केही गर्छु भन्दा पनि सपोर्ट पाइएन होइन, सपोर्ट कसैको साथ सपोर्ट पाइएन भने चाहिँ टेन्सन हुन्छ। तर मलाई घरबाट पनि एकदम फुल सपोर्ट छ, मामा माइजू सबैबाट फुल सपोर्ट छ, साथीभाइ यताउताबाट सपोर्ट हुँदाखेरि चाहिँ खासै त्यस्तो टेन्सन छैन। तर पनि एउटा भन्नाले एउटा आफ्नो भविष्य सम्झेर चाहिँ अलिकति ऊ हुन्छ, मनमा छ नि चिन्ताहरू लागिरहेको छ।
खास तपाईँ काठमाडौँ बस्नुहुन्छ होइन, अहिले मोरङ आउनुभएको कामकै सिलसिलामा?
हजुर काठमाडौँ, हजुर मोरङ आएको काठमाडौँबाट। हजुर कामकै सिलसिलामा सर्ट मुभीहरू बनाऊँ, केही भाइन्सहरू बनाऊँ साथीभाइ मिलेर भनेर। मारा भिराम हाम्रो छिट्टै नै निस्किँदैछ, वेब सिरिज हो नेपालको मारा भिराम भन्ने एकदम राम्रो छ। हाम्रो नेपाल फिल्म एकाडेमीको स्टुडेन्टहरू मिलेर बनाउनु भएको, दाजुहरू मिलेर अनि हामी मिलेर बनाएको पनि हो। छिटो अब लकडाउनले गर्दा अलिकति एडिटिङमा केही समस्या होला, त्यही टिमहरू प्लस हाम्रो यो अर्पित दाईहरूको टिमहरू मिलेर हामीले केही बनाउनु खोजिरहेका थियौँ। ठ्याक्कै लकडाउन भइदियो, बाहिर निस्किन पनि पाइएन, त्यही भएर केही पनि नभइकन अहिले चाहिँ रुमको रुम नै बसिरहेको छु।
अनि घरबाट कतिको चिन्ता व्यक्त गर्नुहुन्छ अब यस्तो बेलामा, महामारीको बेला होइन, परिवार घरमा हुनुहुन्छ, तपाईँ यता बाहिर हुनुहुन्छ।
हजुर हजुर घरबाट भन्नुहुन्छ बाबा मम्मीले अब आफ्नो शरीर नै ठुलो कुरो हो, के अरू कुरा भन्दा पनि आफ्नो शरीर नै ठुलो कुरो हो, त्यसैले यस्तो महामारीको बेला यस्तो यताउता गर्नुभन्दा घरमै सुरक्षित भएर बस्नु, त्यसपछि खुलेपछि आइहाल्नु, घरतिर नै सुरक्षित हुन्छ भनेर भन्नुहुन्छ। मैले पनि त्यही अनुसार नै अब घरमा बसेको छु, खासै बाहिर निस्केको छैन। घरमै रुममै बसेर बरु टिकटक हेर्ने, टिकटकमा लाइभ आउने, लुडो खेल्ने, धेरै न्युजहरू पत्रपत्रिका न्युजहरू हेर्ने, त्यही गरेर नै दिनहरू बिताइरहेका छन्। त्यस्तो बोरिङ फिल हुँदैन खासै।
के गर्नुहुन्छ बुवा मम्मी चाहिँ,
बाबा मम्मी घरमा पसल छ, गाउँमा किराना पसल छ, अनि किसानी, त्यही नै हो। अहिले मिल पनि राख्नु भएको छ, ठिकै छ।
भाइहरू चाहिँ?
भाइहरू माइलो भाइ वर्कसप यो गाडी बनाउनलाई वर्कसप सिकेको छ, लगभग लगभग मिस्त्री नै हुन आँटिसक्यो, कम्प्लिट हुन लागिसक्यो। अनि कान्छो भाइ पनि यो मोडुलर किचनहरू बनाउने काम गर्छ मिस्त्री।
तपाईँ चाहिँ यो टिकटक चलाउनु भएको ठ्याक्कै कति भयो?
टिकटक चलाएको मैले 6 देखि भन्नाले टिकटक खोलेको त 3 वर्ष भयो, तर टिकटकमा एकदम एक्टिभ भएर लागेको, टिकटकलाई एकदम ध्यान दिएर चलाउन थालेको, धेरै माया पाएको चाहिँ 6 महिना भयो।
6 महिना भयो। अहिले राम्रै छ।
हजुर, 6 महिना। राम्रो छ, सबै साथ सपोर्ट छ, सबैले मन पराइदिनु भएको छ, एकदम राम्रो छ।
तपाईँको लक्ष्य चाहिँ खास के हो त?
लक्ष्य मेरो कलाकार बन्ने नै थियो। +2 सके ठ्याक्कै मैले योभन्दा अघिल्लो सिजनमा +2 सकेपछि के म कलाकारिता क्षेत्रमा काठमाडौँतिर नै मैले छिर्छु भन्ने मैले सोचेको थिएँ। अनि काठमाडौँ छिर्छु भनेर पनि अनि यो टिकटक बनाउने बेला चाहिँ काठमाडौँ छिर्न त छिर्ने, तर कसोमा के गर्ने, कसले कसकोबाट कहाँ जाने भन्ने चाहिँ मलाई केही पनि आइडिया थिएन। यो माराभिराम, हाम्रो यो माराभिराम गरिसकेपछि माराभिरामको हाम्रो सुटिङको टिमहरूले धेरै मलाई हेल्प गर्नुभयो। नेपाली फिल्म एकाडेमीमा आऊ, स्वागत छ, त्यसमा धेरै कुराहरू सिकिन्छ, स्क्रिप्टहरू लेखनदेखि लिएर कन्फिडेन्स फुल बढ्छ भनेर बोलाउनु भयो। अनि हाम्रो सगुन सरले पनि हामीसँगै आएर सँगसँगै बसेर काम गरौँला भनेर बोलाउनु भयो। त्यसपछि दाईहरू के के सपोर्ट पाएर उहाँले नै आत्मविश्वास दिएर नै काठमाडौँ छिरेर काठमाडौँ बस्ने वातावरण मिलेको छ, केही गर्ने।
तपाईँलाई चाहिँ कमेडियन कलाकार बन्ने रुचि होइन?
हजुर, कमेडियन कलाकार बन्ने एकदम सानैदेखिको सोख हो। कमेडी गर्थेँ स्कुल कलेजहरूमा पनि, स्टेजमा स्कुल कलेजमा पनि केही प्रोग्रामहरू हुने बित्तिकै कमेडी नै केही न केही प्रस्तुतिहरू लिएर गइरहेको थिएँ अनि दिइराखेको हुन्थेँ। सानैदेखि कमेडीमा चाहिँ धेरै रुचि।
तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ होला होइन?
क्यारिकेचर चाहिँ खासै गरेको छैन।
ठिक छ, एक दुईवटा कमेडी राखिदिनुहोस् न।
हुन्छ, मैले त्यो जस्तै मैले मेरो फेसियल एक्सप्रेसन पनि मन पराइदिनुहुन्छ धेरैजनाले। यो हाम्रो यो मेरो सुरुमा भाइरल भएका भिडियोहरू पनि छन्। यो हाम्रो काठमाडौँको माटो छ कलौटे थियो नि, काठमाडौँको माटो छ बलौटे, माटो छ बलौटे, मेरो लागि हिरो छ कलौटे, जोडी परेवा जोडी परेवा, माया गालैमा मुइ खाइदेऊ माया बडे, लैजा लैजा फापर लैजा, लैजा भुन्टी लैजा, लैजा फापर लैजा। फेस बिगार्दाखेरि धेरै।
तपाईँको एउटा कमेडी फोटो पनि धेरै चल्यो होइन त्यो ढुङ्गामा?
त्यो यस्तो ढुङ्गामा यस्तो गरेर त्यो पोज दिएको त्यो आजभन्दा ठ्याक्कै वैशाखको एक वर्ष पहिला वैशाखको थियो, एकदम चल्यो त्यो भिडियो। फोटो धेरैले सेयर गर्नुभयो, धेरैले मन पराइदिनु भयो। अहिले टिकटकको बायोमा पनि त्यही नै छ फोटो।
तपाईँको त्यही छ प्रोफाइल।
हजुर हजुर।
अब तपाईँ हँसाउने मान्छे रुनु चाहिँ भएको छ कि छैन? तपाईँ आफै चाहिँ त्यस्तो क्षण आएको छ कि छैन?
त्यस्तो रुनी क्षणभन्दा पनि त्यस्तो
घर परिवारको हुन्छ नि समस्या, विभिन्न क्षणहरू हुन्छ,
समस्या, ए म घर परिवारबाट समस्या धेरै सानोमा धेरै हामीले धेरै दुःख पाएको सानोमा है। हामी 6जनाको परिवार, 6जना थियौँ परिवारमा, 5तिर पनि हामी विभाजित भएका थियौँ। दुईवटा कान्छो भाइ र कान्छो बहिनी, कान्छो भाइ र कान्छी बहिनी काठमाडौँ ललितपुरमा होस्टेलमा, अनि माइलो भाइ पनि एकातिर, म पनि एकातिर, बाबा एउटा देश मम्मी एउटा देश, त्यसरी छुट्टेका थियौँ। अनि मम्मीलाई चाहिँ अनि मम्मी एकचोटि छुट्टीमा आउनुभएको थियो दुबईबाट नेपालमा, अनि 2 महिनाको उहाँको छुट्टी सकेर अनि उहाँलाई मामासँग एयरपोर्टमा पुऱ्याउन जाँदा चाहिँ म त्यतिखेर 11 वर्षको थिएँ। अनि मम्मीलाई ठ्याक्कै एयरपोर्टबाट छोडेर चितवनको लागि बस चढ्दाखेरि चाहिँ आधा घन्टा चाहिँ म रोएको थिएँ। मम्मीको याद आएर धेरै मम्मीसँग एकदम इमोसनल।
जस इमोसनल मोमेन्ट थियो।
हजुर, जुन सानोमा म बाबा मम्मीको भन्नाले एउटा बाबा मम्मीको साथ चाहिएको हुन्छ, त्यतिखेर चाहिँ समस्या आइलाएर साथ भन्नाले साथबाट छुट्टिन पऱ्यो। अहिले त सबै साथमा छौँ, त्यतिखेर चाहिँ मम्मीबाट छुट्टिन पर्दा एकदम नरमाइलो फिल लागेको थियो, रोएको रोइ थिएँ।
तपाईँको टिकटकका धेरै स्टारहरूसँग त्यस कनेक्सन छ, सम्पर्क छ होइन?
हजुर हजुर, सम्पर्क छ धेरैजनासँग। टिकटक चलाउन थालेदेखि अनि टिकटकमा अलिअलि यो दुई चारवटा भिडियोहरू भाइरल भएदेखि अनि टिकटकमा हाम्रो टिकटकमा धेरै धेरै नाम चलेका हाम्रो दाजुभाइ दिदीबहिनीहरूसँग ड्युट कल पनि भयो, प्लस रियलमा भेटघाट पनि भयो, अनि भएको छ, रमाइलो हुन्छ।
टिकटकले तपाईँको लाइफ चाहिँ नि, पर्सनल लाइफ चाहिँ कतिको बदलेको जस्तो लाग्छ क्या तपाईँलाई?
टिकटककै कारण।
जस्तै यसो हुन्थ्यो, अब मैले के भन्दाखेरि जस्तै जुन एउटा काठमाडौँ छिर्ने अनि त्यो के कलाकार बन्ने भन्ने चाहिँ एउटा मैले चाहिँ आफ्नो फेसमा पनि मेरो कमेडी लुकेको रहेछ, मलाई त्यो चाहिँ थाहा थिएन है। जस्तै मेरो फेसियल एक्सप्रेसनबाट पनि मान्छेले कमेडी देख्नुहुन्छ, मन पराइदिनुहुन्छ होइन, इन्जोय लिनुहुन्छ भन्ने मलाई थाहा थिएन। मैले टिकटकमा त्यो फन्नी फन्नी फेसहरू बनाएर चाहिँ गर्दाखेरि चाहिँ मान्छेले तिम्रो फेसमै कमेडी देखिन्छ है होइन, तिम्रो एक्सप्रेसनहरू पनि खतरा खतरा हुन्छ भनेर त्यसले पनि धेरै मलाई यो ग्रो अप गराएको छ, त्यसले पनि एकदम मद्दत गराएको छ टिकटकले। जस्तै टिकटक मात्र सबै कुरा त होइन होइन, टिकटकमा मात्रै लाएर आफ्नो भविष्य बन्ने त होइन, तर टिकटक चाहिँ के गर्छु भन्नेको लागि अथवा के लुकेको लागि चाहिँ उसले चाहिँ राम्रो तरिकाले उसलाई त्यो टिकटकलाई युज गर्न सक्यो भने उसको भविष्य नै एकदम राम्रो छ कि।
अहिले साँच्चै भन्नुपर्दाखेरि एकदम ठुलो प्लेटफर्म हो है टिकटक भनेको चाहिँ।
एकदम राम्रो केही गर्छु भन्नेको लागि चाहिँ एकदम ठुलो प्लेटफर्म हो, एकदम राम्रो एउटा बाटो पनि हो र त्यसलाई चिन्न नसक्नेको लागि फेरि एकदम खत्तम चिज पनि हो टिकटक भन्नाले। मिसयुज गरेर नै हुन्छ नि त कोही कोही होइन।
जस्तो धेरै गति छाडाहरू पनि हुन्छन् क्या टिकटकमा, त्यस्तोहरूलाई चाहिँ के भन्नुहुन्छ?
हो, त्यो गति छाडा हुन्छ नि, हो त्यसको लागि हो त्यस्तो हो। जस्तै अब टिकटक, जस्तै अब एउटा टिकटकलाई राम्रो वे तरिका, जस्तै फेसबुकलाई पनि राम्रो वे तरिकाले लिँदाखेरि चाहिँ जस्तै कति कुराहरू देख्न पाइन्छ, कति सन्देशमूलक कुराहरू लिन पाइन्छ, तर फेसबुकबाट पनि कसैले केही नराम्रो कामहरू गरेर चाहिँ उ गरेको जस्तै भन्नाले धेरै यो हेरेको हेरेको गर्ने, जस्तै स्टुडेन्टहरूले लिएर होइन पढाइमा ध्यान नदिने त्यस्तो गऱ्यो भने मिसयुज भएर चाहिँ फेसबुक पनि गलत रूपमा प्रयोग भएको जस्तो लाग्छ। अनि टिकटक पनि अब त्यो मिसयुजहरू गरिदिँदाखेरि जस्तै ब्यान हुने सम्भावना, जस्तै यो अरू देशमा पनि होइन मिसयुजहरू नै भएर ब्यान भएको होला होइन, जस्तै यो यसमा पनि हाम्रो पनि मिसयुजहरू धेरै नहोस् होइन। टिकटकले एउटा मनोरञ्जनको साधनको रूपमा अथवा धेरै कुराहरू सिक्न सकिन्छ, एउटा लिमिट रूपमा बनाइदिनु होला, मिसयुज धेरै नगरिदिनु होला भन्न चाहन्छु म।
जस राम्ररी चलाउनेको लागि धेरै फाइदा छ होइन, जस्तो कला गला सबै देखाउन सक्यो,
राम्रो चलाउनुको लागि केही गर्छु त्यही त नि। हेर्नुहोस् न, अब पहिला जस्तै गाउँमा लुकेका कलाहरूलाई होइन कसरी देखाऊँ, कसो कहाँ जाऊँ भन्ने हुन्थ्यो, तर अहिले टक्कै हातमा मोबाइल लिएर आफ्नो कला के छ, जस्तै गीत गाउने कला छ भने गीत गाइदियो होइन, पछि मिडियाहरू खोज्दै आउनु, मिडियाहरूबाट कन्ट्याक्ट लिएर आफू के गर्न सकिन्छ होइन, त्यो धेरैले गर्नु पनि भएको छ, त्यो गर्न भन्न चाहन्छु।
त्यही त म्युजिक भिडियोहरू कैयौँले पाएको छन्, गीत रेकर्ड गराएका छन् होइन, तपाईँहरूले सिरियल खेल्दै हुनुहुन्छ,
म्युजिकहरू होइन त्यही त धेरैले गर्नु भएको छ, कति सजिलो भएको छ। म अहिले हेर्नु न यही टिकटकबाट नि जस्तै मलाई यो हाम्रो म्याकुरीहरू दाईहरू थुप्रै थुप्रै अग्रज कलाकारहरूले पनि मलाई भेटघाटमा टिकटकमा देखेको थिएँ नि भाइ तिमीलाई भन्नुहुन्छ कि क्या, कति खुसी लाग्छ कि। त्यही त नि।
तपाईँले जस त्यतातिर पनि अवसर
धेरै अवसर पाएको छु। अब म काठमाडौँ गएपछि एउटा राम्रै जस्तै सरिल भन्ने हाम्रो सिरियलमा पनि खेलेको छु मैले। सरिल परिधि मिडिया युट्युबबाट आउने गर्छ, सबैजनाले हेरिदिनु होला। सरिला म अहिले कन्टिन्युटी दिइरहेको छु र लकडाउनले गर्दा अहिले रोकेको छ। र सरिल प्लस एउटा कुनै अलि अझै एउटा राम्रो खाले सिरियलमा पनि खेल्न चाहन्छु र खेल्ने पनि छु। र नेपाल फिल्म एकाडेमीमा पढाइ प्लस केही जब गर्दै यो सबै कुराहरूलाई चाहिँ अगाडि लाने कोसिस गर्दैछु।
हुन्छ। हामी यो कुराकानीको अन्तिममा छौँ होइन। अब तपाईँ चितवनको मान्छे, मैले सुरुमै भनेको थिएँ, यहाँ निकै नै शास्ति, अब जे जस्तो भए पनि शास्ति बेहोर्नै भएको छ, दुःखको साथमा बस्नुभएको छ।
हजुर हुन्छ, हजुर।
अन्तिममा जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई माया गर्नुहुने, मलाई टिकटकमा धेरैजना मन परायो, धेरैजनाले छोटो समयमा निकै मिठो तरिकाले मन पराइदिनु भयो, मेरो कमेडीलाई, मेरो फेसलाई सबैजनालाई धेरै धेरै मन पराइदिनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र मलाई पूर्वमा वासस्थानको लागि अथवा बस्नको लागि, खानको लागि आफ्नै घर परिवारले जस्तै नै माया र ममता दिएर मलाई राख्नुभएको मेरो सिर्जना आन्टी, मेरो सौरभ भाइ, मेरो सबै हाम्रो यो अर्जुन मेरो अङ्कल, सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्पित दाई, हाम्रो सगुन दाईहरू सबैजनालाई चाहिँ मलाई उर्लाबारीमा आफ्नै घरमा जसरी नै राख्नुभएको सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरो कुराहरू केही देखाउने उ गरिदिनु भयो होइन, एउटा वे देखाइदिनु भयो।
ठिक छ, अन्तिममा है एउटा श्रुति समेत भनिदिनुहोस् न, अनि हामी छुट।
श्रुति सम्यक, म उर्लाबारी बसिरहेको बेला उर्लाबारीमा म के गरौँ कसो गरौँ भनेर मोबाइल मात्र चलाएर लुडो मात्र खेलेर बसिरहेको बेला मलाई युवा मन नेपालको मेरो दाजुले मलाई कल गर्नुभयो र आउन भाइ भेटघाट गरौँ, छोटो मिठो गफ गरौँ भनेर मलाई उहाँले कल गरेर भनिरहँदा मेरो मन मुटु निकै खुसी भएको थियो। म हर्षले उल्लासित भएको थिएँ र मलाई कतिखेर भेट्न पाऊँ, कसो गरौँ भनेर म जाँदा इन्टरभ्यू कसरी दिने भनेर मलाई मनमा खुल्दुल खुल्दुल भइरहेको थियो र बाइकमा लिन आउँदैछु भन्दा म हर्षले मेरो मन मुटु मेरो होसमै थिएन। त्यसपछि म अहिले इन्टरभ्यू दिँदै गर्दा म आफूले आफूलाई खुसी दिइरहेको छु।
जस है, ठिक छ, रमाइलो है।
हजुर
ठिक छ, ठिक छ, केही गर्नु होला होइन। तपाईँको टिकटक धेरै हेरिराखेको थियो, तपाईँको सम्भावना छ होइन, धेरैजनाले हाँसिराख्नु भएको छ, रमाइराख्नु भएको छ घरमा बसेर होइन।
हजुर
तपाईँले टिकटक बनाएकै, टिकटकबाट धेरैजनालाई इन्टरटेन गराइराख्नु भएको छ, अझै गराउनु होला है।
त्यही त, जस्तै के भन्छ भने मलाई कस्तो, मलाई भन्नाले काम गर्दै जाँदा गाली गर्ने मान्छेहरू अवश्य भेटिन्छन् होइन। काम गर्दै जाँदा गाली पनि गर्छन् मलाई कमेन्टमा, गाली नगर्ने, सबैले मन पराउनुहुन्छ भन्ने छैन, कसैलाई मन नपर्ने पनि सक्छ, मन नपर्ने मान्छेहरू आएर गाली गर्नुहुन्छ। तर कहिलेकाहीँ त्यो सुरु सुरुमा चित्त दुख्थ्यो होइन, मैले जस्तो बनाउन खोजे पनि नराम्रो किन लेखिदिनुहुन्छ होला जस्तो। पछि पछि चाहिँ मैले सोचेँ तिन चारजनाले मन नपराउँदैमा, तर अरूले त मन पराउनु भएको छ नि त, 100मा 4जना मन नपराएमा 96जनाले त मन पराउनु भएको छ। उहाँहरूले भन्नुहुन्थ्यो कि जस्तै भाइ तिम्रो भिडियो हेर्दा होइन, जस्तै एउटा डिप्रेसनमा जान लागेको मान्छे पनि मुड फ्रेस हुन्छ, अथवा विदेशमा भएको दाजुभाइहरूले चाहिँ एकदम दिनभरि काम गरेर आएको थिएँ, तिम्रो भिडियो यसो हेरेको थकान नै मेटियो, एकदम मुड फ्रेस गराइदियो भन्नुहुन्थ्यो। क्या खुसी लाग्छ कि त्यो सम्झिँदा चाहिँ मलाई एकदम खुसी लाग्छ कि।
हुन्छ भाइ, thank you.
हजुर हुन्छ, हजुर धन्यवाद, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।